साथीहरू यो चाहिँ खाना कस्तो होला भरे विचार गर्नुपर्छ। मैले खाएको हेर्नुहोस् है कसरी खाँदो रहेछ। अघि त अलिक ठुलो थियो, अहिले त पाकेपछि झन् सानो पो हुँदो रहेछ साथीहरू। यो त। सर्वप्रथम त नमस्ते साथीहरू, स्वागत छ आजको नयाँ भिडियोमा। साथीहरू आज चाहिँ म तपाईँहरूलाई एउटा सुपर फुड बनाउनु गइरहेको छु। आफ्नै नेपाली स्टाइलले चाहिँ बनाउनु गइरहेको छु। फर्स्ट टाइम बनाउनु गइरहेको छु। त्यो पहिले मैले कहिले पनि बनाएको छैन र त्यो बनाएर पनि खानेछु। तपाईँहरू पनि भिडियोमा अन्तिमसम्म हेर्नु होला कस्तो हुन्छ के हुन्छ। हिजो एसियन मार्केटबाट एउटा सुपर फुड लिएर आएको छु होइन। तपाईँहरूले कतिजनाले खानुभएको छ, कतिजनाले खानुभएको होला, त्यसको टेस्ट थाहा होला है। मैले पनि यो फर्स्ट टाइम ल्याएर खाँदैछु। यो कसरी बनाउने भन्ने कुरो पनि थाहा छैन र यसले चाहिँ हाम्रो जुन यो ब्याकहरू दुख्ने, जोइन्टहरू दुख्ने छ नि, यसलाई पनि राम्रो गर्छ अरे भनेर मैले कता कता सुनेको थिएँ कसैकोबाट। अनि ल्याएर चाहिँ टेस्ट गर्नु पऱ्यो। मेरो पनि लोवर ब्याक यता पछाडि ढाड दुख्छ नि त, अनि बा सन्चो भइ पो हाल्छ कि र के रहेछ तपाईँहरूलाई म देखाउँछु। साथीहरू यो सुपर फुड भनेको चाहिँ है, यो कसरी बनाउने भन्ने कुरो पनि थाहा छैन होइन, अनि के के लाएर बनाउने भन्ने कुरो पनि थाहा छैन। यो चाहिँ समुद्रमा हुने जीव हो। यो चाहिँ यसलाई चाहिँ अक्टोपस के भन्छ यसलाई अङ्ग्रेजीमा। हामीले भुटानमा हुँदाखेरि स्कुलमा हुँदा स्टोरी सुन्थ्यो, समुद्रमा त ठुल्ठुलो अक्टोपस हुन्छ अरे, त्यसको सुँडै सुँड भएको होइन, हात धेरै भएको, त्यसले त मान्छे पनि तानेर खान्छ अरे भनेर सुनाउँथ्यो टिचरहरूले के। अनि डर लाग्थ्यो सुन्दै। अनि यहाँ आइकन चाहिँ, अमेरिकामा आइकन चाहिँ यो देख्ने अवसर पनि पाइयो र आजभन्दा पहिले चाहिँ कहिले पनि खाएको छैन। अब यसको भित्रको अन्ड्राभुँडी सबै निकालेर चाहिँ यो सफा गरेर राखेको हो। यसलाई जस्ट अब बनाएर खानु मात्रै बाँकी हो यसलाई। अनि कसरी बनाउने के गर्ने भन्ने कुरो पनि थाहा छैन मलाई यसको। अब यो सिर्फ यो काट्नुपर्छ अनि बनाउनुपर्छ, that's it, भइहाल्छ। यो चाहिँ फुटाइदिन्छु म, कस्तो रहेछ। यो सबै सफा गरेको छ उनीहरूले, भित्रको मैला यहाँनिर यस्तो फुटाउँदा कालो निस्किन्छ कि यो अक्टोपसको चाहिँ मैले भिडियोमै देखेको। उनीहरूले सबै सफा गरेर यसरी सफा गरेर राखेको रहेछ। जस्ट यो बनाउनु खानु मात्रै हो यसको। अब यसलाई धेरै गर्नुपर्ने केही पनि छैन। यो साथीहरू सुपर फुड हो यो चाहिँ। तपाईँहरूले कसैले खानु भएको छैन होला है, कतिले खानुभएको होला, मैले पनि खाएको छैन, फर्स्ट टाइममा खाँदैछु। यसको यहाँ के हो, मुख हो कि दिशा निकाल्ने ठाउँ हो कि, यति लामो छ। ट्राई गरौँ, let's see कस्तो हुँदो रहेछ। साथीहरू यो अक्टोपस किन्दा चाहिँ पुरै आइस थियो होइन, त्यहाँनिर उनीहरूले फ्रोजनमा राखेको रहेछ। अनि त्यो चाहिँ खोलेर मिल्नु पर्ने नि त, अलिक जिउँदै मतलब आलै थियो, ताजै थियो भने चाहिँ त्यसलाई त्यहीँ देखिन्थ्यो भिडियोहरू बनाउनु। तर त्यो चाहिँ डल्लामा थियो, अनि मैले त्यस्तै डल्ला ल्याएको थिएँ। अनि अहिले चाहिँ पानीमा भिजाएर चाहिँ त्यसलाई पखालेर चाहिँ अहिले चाहिँ पुरै त्यसको हात खुट्टा मुख सबै देख्ने भएको छ। खानुभएको छ भने कस्तो हुन्छ, के यसको गुणहरू के छ त्यो पनि थाहा छ भने यसो कमेन्ट बक्समा छोड्नु होला र भन्नु होला, कमेन्ट गर्नु होला। मैले चाहिँ पहिले खाएको छैन, टेस्ट गरेको छैन र यसपालि फर्स्ट टाइम टेस्ट गर्दैछु। तर अब म चाहिँ यसलाई उसिन्छु, उसिनेर यसलाई पाकेपछि चाहिँ अनि त्यहाँदेखि मरमसलाहरू के के हालेर अनि त्यो मसलाहरू पकाएर त्यसमा लगाएर चाहिँ अनि खानु पऱ्यो कस्तो हुँदो रहेछ। यहाँ चाहिँ पकाउनु पऱ्यो भाँडामा। अब यसलाई पाक्नु लाग्छ होला लगभग झन्डै आधीदेखि एक घन्टा। यो भाँडा चाहिँ मक्टु भाँडा हो है, यो चाहिँ थुक्पा बनाउने भाँडा। यता खाने नखाने?
कहिले खाएको छैन।
नखाने अरे, म एक्लै खानु पर्ला जस्तो भयो। अब केटाकेटीले झन् खाँदैन होला। गाइस मेरो सुपर फुड चाहिँ यहाँ पाक्दैछ है। सुपर फुड यस्तो हेर्नु त, सुपर फुड यस्तो यस्तो हुन्छ सुपर फुड। मेरो स्पेसल फुड यहाँनिर चाहिँ अब यसलाई मसला टमाटर लगाएर पकाउनु छ।
मसला त के लगाउनु? अदुवा र लसुन।
साथीहरू, यो चाहिँ खाना कस्तो होला भरे विचार गर्नुपर्छ। मैले खाएको हेर्नुहोस् है कसरी खाँदो रहेछ। अघि त अलिक ठुलो थियो, अहिले त पाकेपछि झन् सानो पो हुँदो रहेछ साथीहरू। यो त अहिले मसला टमाटरसँग पकाएर चाहिँ त्यहाँदेखि खानुपर्छ। अब निल्न सक्ने नै हो कि होइन,
पहिला खाएको होइन।
यस्तो डल्लो त खाएको छैन। ल साथीहरू, हाम्रोतिर फेरि हिउँ पर्न सुरु भयो हेर्नुहोस् है। यसपालि चाहिँ लास्टै हिउँ पर्छ भन्दैछ, कति पर्दो रहेछ हेरौँ। अदुवा पेस्ट भयो, अनि टमाटर, खोर्सानी, प्याज। अब यसो मरमसला पकाएर यो गर्नु मात्रै छ बाँकी, पकाउनु मात्रै छ बाँकी। यसलाई चाहिँ यसरी चिर्नु पऱ्यो साथीहरू। कस्तो रहेछ यहाँभित्र हेरौँ है, यस्तो सेतो पो हुँदो रहेछ त। ल यहाँ हामीले मरमसला भुट्दैछौँ। अनि यहाँ छ मेरो स्पेसल सुपर फुड। हेरौँ आज कस्तो हुँदो रहेछ, लगाइदिउँ।
त्यहाँको यो लाउँछ कि त्यो लाउँछ पहिला?
ए
ए यो लगाएर एकछिन भुटेर अनि त्यहाँदेखि एकछिन यस्तो गरेर भुटेर अनि यहाँ उयो लाउने होला, के अरे नुन हल्दी लगाएँ होइन, एकछिन फ्राई गरेँ। खै कसरी हो, मैले त कहिले बनाएको छैन यो, आउँदैन मलाई। पानी पानी
यो चिसोमा हेर्नु, सिन्की लगाएर बनाएर यो सुकाउने उपाय छैन हो, सुक्ने ठाउँ छैन, सबै बिग्रिने हो। सिन्की त अमिलो अमिलै जस्तो गनाउँदै थियो, अहिले त सबै बिग्रे गनाउन थाल्यो। ल साथीहरू, मेरो सुपर फुड रेडी भयो होइन। अब यो घाँटीबाट तल जान्छ जाँदैन हेरौँ कस्तो भएछ। हेर्दा त खाउँ खाउँ जस्तो छ, तर अब मुनि जान्छ जाँदैन,
लाग्यो कि लागेन नुन?
मुनि जान्छ जाँदैन।
चाख्नु नुन।
भोलि ट्राई गर्छु एक दुईवटा। यो उता राख्दै प्लेटमा। ल गाइस, अब यहाँनिर बसेर यो मेरो फर्स्ट बाइट साथीहरू, कस्तो हुन्छ है त। मिठो मिठो दामी।
त्यो गङ्गटो पकाएर खान्छ नि, त्यस्तै गनायो कि कस्तो गनायो?
सेम माछा।
त्यो झिँगे माछा जस्तो।
मिठो हुँदो रहेछ नि त साथीहरू। हेर्नु नि त्यो लामो। आहा, मलाई अलिकति भात ल्याउ त र बोटकोमा।
अघि उठेको।
जाउलो पनि ल्याएँ साथीहरू।
समय बितेपछि यो गरेर के गर्नु?
साथीहरू यो फर्स्ट टाइम खाएको होइन, बनाइने स्टाइल चाहिँ हाम्रो नेपाली स्टाइलै हो, मसलाहरू यताउति गर्ने र मिठो हुँदो रहेछ नि त यो। अब त सधैँ खानु पर्ला जस्तो भयो त, टाढा पनि नहुने। त्यत्रो खाइसकेँ नि मैले। मेरो आजको खानपिन भयो साथीहरू। आजको सुपर फुड फर्स्ट टेस्ट एकदमै मिठो लाग्यो मलाई चाहिँ। म चाहिँ पल्केँ यसमा, अब फेरि पनि ल्याएर खान्छु साथीहरू। मैले चाहिँ पहिले देख्दाखेरि कसरी निल्नु होला जस्तो लागेको थियो होइन, तर समस्या भएन, सधैँ खाएको जस्तै महसुस भयो। साथीहरूले आफूले खाएको थाल आफै माझ्ने गर्नुभएको छ कि छैन हो? म चाहिँ आफै माझ्ने गर्छु साथीहरू।
यति रह्यो साथीहरू। ए यो मलाई भोलि पनि हुन्छ होला, केटाहरूले खाएन भने, मेरो ठुलो छोरा र भतिज केटाले खाएन भने चाहिँ मलाई भोलि र पर्सि पनि पुग्छ यो। ल मजाले मुख पड्काइ पड्काइ खाइयो साथीहरू। खाने हो? के खाएको तिमीले चाहिँ?
उयो।
ल चिकन 65। ल साथीहरूलाई आजको मेरो स्पेसल फुड अक्टोपसको मासु खाएको आज मैले फर्स्ट टाइम। मलाई त मिठो लाग्यो, तपाईँहरूलाई कस्तो लाग्यो हेर्दाखेरि कमेन्ट गर्नुहोला र फेरि पनि ल्याएर खान्छु। मलाई चाहिँ एकदम मिठो लाग्यो। त्यहाँ छ अलिकति उब्रेको, केटाहरूले खाएन भने भोलि मेरै हो खाने त्यो पालो। यता बुढी चाहिँ नखाने रे, राम्रो कुरो खाँदैन, नराम्रो कुरो मात्रै खान्छ। यस्तो यस्तो भयो, यस्तो यस्तो क्या यस्तो खान्छ, फु यस्तोहरू खान्छ होइन, त्यो माछाहरू त्यो भिटामिनहरू खाँदैनन्। ल साथीहरूलाई आजको ब्लग कस्तो लाग्यो, मन पऱ्यो भने भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब र बेल आइकनलाई थिच्नु नभुल्नु होला। आजलाई त्यसो भन्दै बिदा चाहन्छु। Good night.